हेलो एन्ड नमस्ते everyone, welcome back to my channel. It's me Sharmila. तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आज मैले तपाईहरुलाई नयाँ भ्लग लिएर आएको छु। आशा छ यो भ्लग तपाईहरुले अन्तिमसम्म हेरिदिनुहुन्छ होला भनेर। आज म चाहिँ केही टाइमको लागि घरबाट बाहिर निस्कन लागेको छु। घरको सबै कामहरू सबै सकेर अब म चाहिँ केही टाइमको लागि बाहिर जाँदैछु र मैले बाहिर के के काम गर्छु तपाईहरुलाई म सबै देखाउने नै छु। हेर्दै जानुहोला मेरो डेली भ्लगमा। अब चाहिँ म घरबाट बाहिर निस्किसकेको छु। अब म जाँदैछु बाहिरतिर घुम्नलाई। ए, कुन स्कुटी लाने? हँ? कुन स्कुटी लाने? ल हिँड जाउँ। औ लु छिटो जाउँ। तयारी तयारी। छिटो छिटो जाऊँ है। अब मैले अस्ति भरे रोपेको साग कस्तो राम्रो जागेछ। यो त अलिकति जरे बिना पनि जाग्ने खालको साग रहेछ हौ यो थाई पालुङ। ल हामी चाहिँ अब घरबाट निस्कन लागेको। ठ्याक्कै फोहोरको मान्छे पनि आउनुभएछ। फोहोरको पैसा तिर्नु पर्ने भयो। 100 रुपियाँ मैले दिनुपर्ने तपाईँलाई। हामी चाहिँ सुरु गऱ्यौँ हाम्रो गन्तव्य स्थलतिर। हाम्रो घरको बाटो होला, हेर्नु होला। आपका पासबाट मोबाइल नै झरेछ। पसल राखेर के चेन्ज हुँदैछ हौ सिन्टीटार पनि। अब त यो रहेको छ कृषि विकास ब्याङ्क चाहिँ होइन, कृषि विकास तालिम केन्द्र चाहिँ यो रहेको छ। पानी ट्याङ्की चाहिँ यहाँ छ। यहाँ कत्रो घर बन्न लागेको छ नि?
मैले बनाउँदै गरेको घर हो।
तपाईँले बनाएको? तपाईँ इन्जिनियर? ल बधाई छ त्यसो भए। धेरै धेरै बधाई। जानु पर्दैन।
यो पनि स्पिड हो।
बिस्तारै चलाउनु, यति स्पिड त लानु पर्दैन नि त।
30को स्पिड छ।
30 हो, मैले कराएर 30 हो, अहिले 30 गरेर ओभर हुन्छ। के हो यो कपालको प्रतीक? बवाल भयो त, बवाल।
काँक्रा बेच्ने चाहिँ शर्मिला सुनारको ससुरा हो।
तपाईँको बाबा है भनेपछि ससुरा हो, ठिकै भन्नुभयो तपाईँले। शर्मिला सुनारको ससुराको बा, उसको बाबा। त्यसो भए लौ न त लौ है। मेरो एकदमै मनपर्ने ठाउँको भ्यू देखाउँदैछु। यहाँ रहेको छ यो चाहिँ भक्तपुरबाट काठमाडौँ देख्ने, एयरपोर्ट देख्ने ठाउँ। यो चाहिँ यस्तो राम्रो बवाल ठाउँ छ कि ठ्याक्कै सनसिटी यता छ है, यता छ एयरपोर्ट, यता छ पेप्सी कोला, अनि यहाँबाट चाहिँ यता साइड कस्तो बवाल रमाइलो लाग्छ मलाई चाहिँ। यस्तो ठाउँ छ। काठमाडौँ सहर हेर्ने तपाईँहरूलाई रहर हेर्नुहोस्। काठमाडौँ सहर देख्नुभयो, म भक्तपुर सहरबाट भिडियो गर्दैछु। काठमाडौँ सहर हेर्दै हुनुहुन्छ तपाईँहरूले। अब म यतातिरबाट जाँदैछु। यहाँ हेर्नु होला हाम्रो रुखहरू कति राम्रो छ हाम्रो सहरमा। हाम्रो यो रुखको सहरमा तपाईँहरूलाई स्वागत छ। छ यो पेप्सी कोलाको लाइन है, गाइस।
बवाल छ, बवाल तल।
दुई चुल्ठी बाटेर 16 साल काटेर जाने भइनी मेरो माया नौ डाँडै काटेर।
नेपाल आइडलमा तीनचोटि फेल भएर आएको।
जाने भइनी मेरो माया नौ डाँडै।
ताप्लेजुङ सेकुवा घर।
ताप्लेजुङ सेकुवा घर, सुँगुरको मासु खान आउनु होला यहाँ। मेरो बुढोको फेभरेट सुँगुरको मासु हो। सुँगुरको मासु त के अरे, मैले यो आउँछ बुढो तपाईँलाई यो गीत। सुँगुरको मासु फर्केर घरिघरि आउँछ फर्केर। पहिले पहिले क्या आइसकेपछि चाहिँ अनि ढुक्क हुन्थ्यो क्या उता टर्निङ आइपुगेपछि। बानेश्वरको रुखहरू चाहिँ हरियाली भएर बसेको छ यहाँ। कतै फुलहरू पनि फुलिरहेको छ भने कतै हरियाली भएर गाडी चेक गरेर।
म चाहिँ हिँड्दा हिँड्दै यो भेनमा दुईजना भाइहरू मजाले निन्द्रा पुऱ्याएर हिँडेको देखेँ अनि मैले उहाँहरूलाई भिडियो गर्दैछु। उहाँहरूले थाहा पाउनु भएछ, उठ्नुभयो हेर्नु त।
ट्राफिक जाम।
बिचरा काम गर्ने भाइहरू होला नि, मस्त गाडीको पछाडि सुतिरहेको छन्। यता चाहिँ माइती घर, यता चाहिँ सिंहदरबार। अहिले चाहिँ हामी यो सिंहदरबार एरिया आएको छौँ। यहाँ अब हामी भित्र पसिसकेको छौँ। यहाँ चाहिँ मेरो थोरै काम छ, भिडियो गर्न चाहिँ दिनुहुन्छ हुँदैन त्यो थाहा भएन, तर मैले भिडियो गरिहालेँ। सिंहदरबार काठमाडौँ नेपाल। छ्या, म त त्यो अघि कस्तो ऊ पो भयो, तर्सियो।
कहाँ?
त्यो केटाले कस्तो स्पिड स्कुटी ल्याएको। अनि सिंहदरबार, सिंहदरबार शिक्षा विज्ञान कस्तो बवाल छ है गाइज, यो ठाउँ चाहिँ।
त्यसले रोक्नै सकेन क्या।
आजको भिडियो चाहिँ अलिक तपाईँहरूलाई लोकेसन मैले देखाएको जस्तै भइरहेको छ, तर ठिकै छ, मैले यस्तै गरेको छु आज।
हामी आउँदैछौँ अमेरिका, हामी आउँदैछौँ अमेरिका,
तिमी छिरा।
काठमाडौँको अमेरिका हो।
हामी चाहिँ अहिले सिंहदरबार आइपुगिसकेको छौँ। म चाहिँ अहिले परिचय कार्ड लिनका लागि लाइनमा बसिराखेको छु।
गरिदिन्छु भन्दा पनि यो काम गर्नुहुन्छ मलाई।
कहाँ जाने तपाईँहरू प्लान गर्नु? अब हामी कहाँ जाँदैछौँ?
घर घर घर।
न्यु रोडमा जाने?
घर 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 घर।
न्यु रोडमा जाने?
नानी।
लाइनमा छौँ अहिले हामी। कति टाइम लाग्दो रहेछ हौ? हामीले बनाउनु दिएको त कति भयो?
1 years।
1 इयर्समा आज पालो आउँदैछ हाम्रो।
रिटायर भएपछि चाहिँ यहाँ भिडियो गर्न
किन
मलाई मिल्दैन नि।
ड्रेस लाएन नि त, ड्रेस नलाए त भइहाल्यो नि त।
भए पनि।
कति टाइम लाग्यो अरू के? सो गाइज, अघि मैले तपाईँहरूलाई के देखाउन लागेको छु भन्दाखेरि, अघि म चाहिँ खास यहाँ सिंहदरबार आउनुको कारण मैले राष्ट्रिय परिचय कार्ड लिन आएको थिएँ, त्यही भएर अब मेरो कामहरू चाहिँ यहाँ सकिसकेको छ। अब म चाहिँ बाहिर निस्कन लागिरहेको छु। मैले परिचय कार्ड पनि एक वर्षपछि पाएँ। अब मेरो चाहिँ काम सकियो यहाँबाट। तपाईँहरूले हेरिदिनु भयो होला। ल आउनु जाउँ, यहाँको काम पनि सकियो अब हाम्रो। यो गाडी फर्केको है,
आजको भिडियो चाहिँ गाइज सबै मैले तपाईँहरूलाई बनाउन पाइनँ, किनकि घाम पनि एकदमै धेरै तातो तातो लागिरहेको छ र मेरो बाहिर बाहिर कामहरू हुने भयो।
आनन्द छ है यहाँ।
त्यही भएर अब चाहिँ मैले यहाँदेखि तपाईँहरूलाई भिडियो बनाएर देखाउन सकिनँ, त्यसको लागि सरी भन्दै यो भिडियो चाहिँ यति नै। तपाईँहरूले अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you for watching. Bye bye.